त्यहाँबाट सुँगुर हुन्छ नि, थाहा छ सुँगुर?
छ, थाहा छ, किन थाहा नहुनु।
हो, सुँगुरको पाखा चाहिँ झुन्डाउने,
ए, त्यो अघि बाँसको लिङ्गमा।
लिङ्गोमा झुन्डाउने, अनि तलबाट चाहिँ यस्तो तिर जस्तो बनाउने, बनाउँछ होइन,
अँ। अँ। तिर धनुष बाण भन्छ नि अँ।
धनुष जस्तो। अनि त्यो चाहिँ त्यो मरेको मान्छे चाहिँ त्यहाँ आउँछ अरे। अनि मैले चाहिँ पिरो किन पो पिरो नलाउनु भनेर मैले मनमा नै चाहिँ सोचेँ।
ए अँ, चटपटे त पिरो त खान्छ होइन, अमिलो पिरो।
हजुर, अनि मनमा नै सोचेँ, अनि ल ल ठिकै छ, पिरो नखाने होला, बच्चा पनि छ भनेर लाइनँ।
अँ। अँ।
अरे चटपटे जब घोलिसकेँ नि, अब बहिनीहरूलाई दिनु पऱ्यो भन्दा त त्यो मान्छे नै थिएन के।
अँ। ल।
अनि त्यहाँदेखि त म त डरले भूत रहेछ भनेर छिटो छिटो कुदेँ कि। दसैँको बेला होइन, दसैँको बेला रोटेपिङ हुन्छ नि त गाउँमा त।
उम्, उम्, उम्,
अनि हामी चाहिँ साथी साथी भएर रोटेपिङ खेल्न गएको, त्यही च्यानघारीबाटै जानुपर्ने।
उम्, उम्,
अनि च्यानघारीबाटै जानुपर्ने, डर लाग्दो चाहिँ त्यहाँ भएको छ।
उम्,
अनि ठुलो सिमलीको बोट थियो नि त, सिमलीको बोट, सिमली भन्ने थाहा होला नि, सिमल होइन सिमली भन्ने, झ्याङवाला हो।
अँ। सिपालको ठुल्ठुलो आउँछ, सिमलीको झ्याङवाला चाहिँ। अँ अँ अँ।
त्यहाँ चाहिँ पुरा ढुङ्गाले हानेको थियो क्या जाँदाखेरि।
ए अँ। दर्शकवृन्द सम्पूर्णलाई नमस्कार, म जगत लामा घिसिङ उपस्थित भइसकेको छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल। मिडिया प्लस नेपालमा चाहिँ समसामयिक राजनीतिक विषयवस्तुका न्युज अपडेटहरू आउने गर्छ र अहिले बालेन सरकारले काठमाडौँको सुकुम्बासीमा डोजर लगाएको कुराहरू पनि आउँछ र सुकुम्बासीको नाममा खोलाको मापदण्ड मिचेर बनाएका संरचनाहरू भत्काएको न्युज पनि आउँछ। त्यति मात्र नभएर तामाङ सेलो गीत सङ्गीतका इन्टरटेनमेन्टका गीतहरूका इन्टरभ्यूहरू पनि आउँछ र विभिन्न सेलिब्रेटीका कुराहरू पनि आउँछ। तर प्रत्येक बिहिबार भन्ने मैले एउटा एपिसोड राखेको छु, भूतको कथा भन्ने सुन्ने र सुनाउने एउटा एपिसोड पनि हामीले राखेका छौँ। बेलुका 6 बजे आउने गर्छ र विभिन्न ठाउँमा गएर हामीले भूतको कथा प्रत्यक्ष अनुभव भएका व्यक्तिहरूलाई हामीले खोज्ने गर्छौँ र यो च्यानलमा ल्याउने गर्छौँ र त्यो तपाईँलाई अत्याधिक मन परेको पनि हामीले पाएका छौँ। त्यो तपाईँको कमेन्ट र सेयरले हामीले महसुस गरेको छौँ र पक्कै पनि यसका कन्टेन्टहरू तपाईँले मन परिराख्नु भएको छ। यसै सन्दर्भमा आज पनि हामीले एउटा भूतका प्रत्यक्ष अनुभव भएको कथा ल्याउने कोसिस गर्दै यो लपडाँडा भनेर चर्चित छ यो ठाउँ, यो बौद्धभन्दा यता बालुवाखानीमा पर्छ। त्यो ठाउँमा गएर हामी भिजिट गर्छौँ र पक्कै पनि कोही त्यस्ता अनुभवी व्यक्तिहरू छ भने चाहिँ उहाँको कथा तपाईँलाई ल्याउनेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। दिदी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु भाइ।
के नाम हो हाम्रो?
निर्माला लिम्बु।
निर्माला लिम्बु। कहाँको लिम्बु पर्यो?
हजुर, म चाहिँ उता पूर्वतिरको।
पूर्वतिरको लिम्बु।
हजुर।
अनि यहाँ तपाईँ यो लपडाँडामा आएर बसिराख्नु भएको छ, व्यवसाय गरिराख्नु भएको छ होइन?
हजुर,
कतिको चल्छ व्यवसाय?
हल्का अलिअलि चल्छ।
हल्का। शनिबार त केटाकेटी मान्छेहरू धेरै आउँछ यो ठाउँमा है।
शनिबार चाहिँ चल्छ,
जस दिनको कतिको बिक्री गर्नुहुन्छ त दिनको?
दिनमा 1000 1500 त्यस्तै।
दिनको 1000-1500 है।
हजुर,
भनेपछि त विदेश जानै नपर्ने रहेछ तपाईँलाई होइन?
विदेश जानुभन्दा यहीँ कमाऊँ भनेर नि भाइ।
अनि यहाँ दुईवटा बाख्रा पनि देखाएको थियो, तपाईँकै हो कि कसैको हो बाख्रा चाहिँ?
बाख्रा मेरै हो भाइ।
ए बाख्रा पनि पाल्ने, घाँस पनि होइन, यहीँ चराउने पनि, रमाइलो रहेछ जिन्दगी।
हजुर, यसो टाइम पास।
टाइम पास के टाइम पास भन्नु, तपाईँको दिनको 1000 1500 2000को बिजनेस गर्नु हुँदो रहेछ होइन? अनि कस्तो कस्तो मान्छेहरू चटपटे खाएर, प्रायः जस्तो चटपटे खाएर पैसा नदिने मान्छेहरू चाहिँ आएको छ कि छैन कि कोही कोही?
पैसा कोही कोही चाहिँ नदिने मान्छे आउँछन्, तर
एकछिन है दिदी, एकछिन है दिदी भन्दा भन्दा ऊ डाँडाको टुप्पोतिर टाप होइन, बाटो धेरै छ, त्यस्तो चाहिँ आउँछ कि आउँदैन यहाँ?
कहिले काहीँ चाहिँ आउँछन्, तर प्रायः दिएरै खान्छ।
ए अर्को चटपटे दिदी, चटपटेवालेहरूलाई हामीले सोद्धाखेरि त अँ हुन्छ भाइ अहिले म क्युआर गर्छु भन्थ्यो अरे, क्युआर गर्ने त अनि नेट नचल्ने, एक हप्ता पछाडि पनि क्युआर गरेको थियो भाइ भन्थ्यो क्या।
होइन, कसैले त क्युआर चल्छ।
तपाईँले पनि क्युआर चल्छ होला नि होइन? अनि कुनै बेला त नेट नचल्ने, क्युआरै हुँदै भएन, पैसै छैन भने पछि दिएको चाहिँ छ कि छैन रेकर्ड?
कसैले चाहिँ क्युआर गरेर पनि गरे भन्छ, गरेको हुँदैन रहेछ।
अँ, तर म्यासेज आएको थाहा हुँदैन थियो त।
पहिला पहिला चाहिँ मेसेज त अब हेरिँदैन थियो नि त, त्यही भएर।
ए ल आयो दिदी भनेर क्युआर देखाउने होइन, तपाईँको एकाउन्टमा चाहिँ नआउने।
तर एकाउन्टमा नआउने त्यस्तो पनि गर्छन् कसै कसैले।
त्यस्तो पनि हुन्छ होला। अनि यो तपाईँको चटपटे पानीपुरी प्रायः जसो केटी मान्छेहरूले केटा मान्छेहरूले धेरै मन पराउँछन् होइन? अनि
अहिले त केटाकेटी बराबरले नै खान्छ।
यो छ्याङ स्याङ अनि निङ्गारहरू चाहिँ राख्नुहुन्छ कि राख्नुहुन्न?
निगर
यहाँ त फेरि गर्मी हुने बेलामा त ए निङ्गार खाएर शीतल थाहा पाउनु भन्ने आउँछ नि प्रायः मान्छे त।
होइन, निगरहरू त राख्दिनँ म, चटपटे राख्दिनँ।
ए पिउने पदार्थ चाहिँ राख्नुहुन्न?
चटपटे मात्रै राख्नुहुन्छ, बिजनेस गर्नुहुन्छ है, बाख्रा चराउनुहुन्छ। अनि कति वर्ष हुनुभयो त यहाँ व्यवसाय थापेको? पहिला त यस्तो यो कटेजहरू देख्दैनौँ हामीले होइन,
हजुर, पहिले कटेज थिएन।
यहाँ त खुल्ला ठाउँमै बसेर खाने, खुल्ला ठाउँमै बेच्ने हुन्थ्यो। पानी आउँदा चाहिँ भाग्नुपर्ने हुन्थ्यो, छाता लाएन भने।
हजुर,
तपाईँ आफैले बनाउनु भएको कि यहाँको सरकारले, स्थानीय सरकारले बनाइदिनु भएको
मैले आफै बनाएको, यसो पानी पर्दा उता लाग्नु भनेर।
हो?
हजुर,
ए कतिको कहाँ बाँस किनेर उता तलबाट बोकेर ल्याउनु भयो होला यहाँसम्म होइन?
बाँस किनेर त, किनेर बोकेर ल्याएको।
टहर एउटा बनाउनलाई कति लाग्यो त तपाईँको खर्च चाहिँ त्यो बेला?
खर्च त 4-5 हजार लागिहाल्छ नि
ए 4-5 हजारमा जे बन्यो होइन?
बन्यो यतिको चाहिँ।
भनेपछि बिहान मान्छे बिहान त बिहानै त आउँदैन होला यो ठाउँमा,
बिहान आउन त आउँछन्, यसो एक्सर्साइज गर्नुको लागि आउँछ, मर्निङ वाकको लागि।
मर्निङ वाकको लागि मात्रै। ए बेलुका कति बजीसम्म बस्नुहुन्छ तपाईँ?
म 6 बजेसम्म।
अँध्यारो नहुन्जेलसम्म?
हजुर,
ए भनेपछि चटपटे खाने मान्छेहरू अहिले, पहिला त पसल धेरै थिएन, अहिले त टन्नै पसल हुँदो रहेछ। झन् धेरै पसल हुँदा त फेरि चल्छ नि राम्रै है।
पसल धेरै नै छ,
पसल छैन भन्यो भने त तलैबाट बोकेर ल्याउँछ मान्छेले, ए माथि नै पाउँछ भनेपछि त फेरि बोकेर ल्याउँदैन नि त।
बोकेर ल्याउँदैन।
अनि दिदी यो डाँडामा यस्तो अब अरू बेला तपाईँहरू बिहानै हुँदा बेलुकासम्म बस्दा यहाँ भूत आउँदैन?
भूत आउँछ नि, किन आउँदैन।
कस्तो खाले भूत आउँछ त त्यहाँ यस्तो डाँडामा? च्यान डाँडा जस्तो लाग्छ हामीलाई त होइन। यस्तो अब डाँडा, यो जङ्गल जङ्गल पनि अलिअलि छ, मान्छे धेरै नआउने बेलामा त बेलुका साँझ साँझ पर्दा त पहिला हाम्रो गाउँतिर त भूत आउँछ, अब भूत हिँड्ने बेला भयो भन्थ्यो। यहाँ भूत आएको थियो कि थिएन? यहाँतिर त खोल्सातिर भूतै बस्ला जस्तो देख्छु म।
यहाँ बेलुकाखेरि चाहिँ भूतहरू आउँछ।
हो आमामा, अनि तपाईँ डर लाग्दैन?
हजुर, डर लाग्छ र त छिटो जान्छु म 6 बजे।
ए डर लागेपछि छिटो जाने।
हजुर, पहिले एकचोटि अलिक अँध्यारोसम्म बसेको, भूत आयो अनि त्यहाँबाट छिटै जानु थालेको।
अँ ए भूतले के आवाज दिएको कि मान्छे ठ्याक्कै भूतै देख्नु भएको कि आवाज मात्रै?
अनि आवाज जस्तो थियो, अनि भरे चाहिँ भूतै देखेँ।
ए गफ गरेर आउने बच्चाहरू गफ गरेर आउने, हेर्दाखेरि चाहिँ नभएको भन्ने भन्थ्यो, त्यस्तै हो कि के हो यहाँ पनि?
त्यस्तै आवाज आएको थियो, मान्छे नै जस्तो देख्यो, अरू थिएन।
मान्छे जस्तै देख्यो, हेर्दाखेरि फुतै होइन?
हजुर,
पहिला अनि त्यो के अरे अहिले चाहिँ आउँछ कि आउँदैन त भूत अहिले चाहिँ?
अहिले चाहिँ मान्छे अलिक धेर भएर होला देखेको छैन।
अहिले ल धेरै होइन।
हजुर,
भनेपछि यहाँ पनि पहिला भूत तपाईँले भेट्नुभयो?
भेटेको हो।
ए अनि त्यो साँझ पख कि दिउँसै हो?
साँझ पख।
साँझ साँझ ठ्याक्कै झिसमिसे साँझ पर्ने बेलामा भूत आउँछ भन्ने मान्यता छ नि होइन नेपालमा।
हजुर, अँध्यारो अँध्यारो भएपछि। हजुर
अनि बेलुका हिँड्ने बेलामा पनि हामी च्यान डाँडाबाट अथवा मूल बाटोबाट हिँड्दाखेरि बेलुका साँझ पऱ्यो भने एकछिन रोकेर मात्रै जान्थ्यो।
हजुर,
अनि पूर्वबाट आउनु भएको रहेछ तपाईँ, पहिला उता पूर्वतिर घट्टातिर जानुभयो होला, त्यतातिर चाहिँ भूत भेट्नु भएको थियो कि थिएन?
घट्टामा चाहिँ होइन, एकचोटि डेरीमा जाँदा चाहिँ मेरो साथी जाँदा है, म चाहिँ होइन हो। ठुलो भूत थियो अरे बाँसको फेदमा, आकाश छुने भयो अरे, सेतो
सेतो ए त्यो आकाश हुने खाले मुर्कुट्टो भन्थ्यो, त्यही हो कि के?
मुर्कुटा कि के हो, आकाश छोयो अरे।
अँ
अनि आकाश छोएर अनि नुहियो अरे क्या, त्यो नुहिएर कता बिलायो बिलायो अरे। अनि मेरो साथी चाहिँ साह्रै बिमारी हुनुभएको थियो। अनि त्यत्तिकै अब कति 2-3 महिना जस्तो बिमारी हुनुभयो।
त्यो मुर्कुटो भूत लामो आकाश छुने भूत देखेर है।
आकाश छुने भूत देखेर
ए तर्सिनु हुँदैन भन्छ नि होइन, ऊ चाहिँ तर्स्यो होला क्यारे।
त उहाँ चाहिँ तर्सिनु भयो अरे। अनि धेरै बिमारी हुनुभयो क्या उहाँ चाहिँ।
पछि मन छाउने कुरा।
अब मन साउनु भयो होला, त्यसरी भूतले चाहिँ तर्साएर बिमारी हुनुभएको छ भनेर भन्नुभयो।
अँ
म पनि हेर्नु गएको थिएँ साथीलाई, साह्रै नै बिमारी हुनुहुन्थ्यो त्यतिखेर।
अँ अनि तपाईँले चाहिँ त्यो तपाईँले आफैले चाहिँ प्रत्यक्ष यहाँ बाहेक त्यो बेला चाहिँ भूत
गाउँमा चाहिँ मैले चाहिँ देखिनँ, यहाँ चाहिँ देखेको।
यहाँ चाहिँ है।
हजुर,
ए अनि यहाँ त्यो भूत देख्ने बेलामा त अनि तपाईँ केही डर लागेन?
अलिअलि डर चाहिँ लाग्यो, खासै डर लागेन मलाई चाहिँ।
डर लाग्यो भने भूतले खान्छ भन्छ होइन, डर लागेन भने चाहिँ अँ
डराउनु हुँदैन भन्नुहुन्थ्यो बुवाहरूले, बाजेहरूले त्यो भएर।
त्यही भएर तपाईँलाई चाहिँ डर नलागेपछि केही भएन होइन।
हजुर
ए अनि त्यो तपाईँले त्यो किस्कन्ने आउँछ काठमाडौँमा त भन्ने सुन्थ्यो पहिला हाम्रो गाउँमा होइन, अनि तपाईँले चाहिँ त्यो सुन्नु भएको छ कि छैन किस्कन्नेको कथा है?
हजुर, सुनेको छु, सुनेको छु।
के किस्कन्ने चाहिँ सत्य हो तपाईँले सुनेको अनुसारले?
खै अब सत्य हो कि होइन, तर के गर्ने चाहिँ हुन्छ भन्ने चाहिँ सुनेको पहिले।
किचकन्ने कस्तो हुन्छ भन्ने सुनाउनुहुन्थ्यो तपाईँलाई चाहिँ हजुरआमा बोजू बाजे बुवाहरूले चाहिँ?
किचकने चाहिँ लामो केस भएको हुन्छ, अनि मान्छे नै जस्तो हुन्छ, अनि पछाडि खोक्रो हुन्छ, अनि कतातिर खुट्टा फर्केको हुन्छ पछाडितिर कि कता भन्नुहुन्थ्यो, खोइ होला।
ए त्यो त केटी मान्छे कहाँ लामो कपाल हुने होइन, अन्त ड्रेस भए सेतो लाउने, पछाडि हड्डी मात्रै हुने, खुट्टा फर्केको पछाडि।
लामो कपाल हुने, खुट्टा फर्केको भन्नुहुन्थ्यो, देखेको चाहिँ छैन।
हामीले पनि सुनेको त्यही हो, हामीले होइन सबैले सुन्ने नै त्यही।
सुनेको। हजुर।
त्यो काठमाडौँमा त नेवारको घरमा त्यो भर्याङमुनि टोइलेट हुन्थ्यो, त्यहाँ टोइलेटमा आउँथ्यो भन्थ्यो क्या प्रायः भूत, त्यो चाहिँ सुन्नु भएको थियो तपाईँले?
सुनेको।
त्यो पनि सुन्नु भएको छ है?
सुनेको। टोइलेटमा हुन्छ,
अनि राति त हामी टोइलेटमा जान पनि डर लाग्ने हुन्छ नि त होइन?
नेवारको टोइलेटमा चाहिँ जानु हुँदैन, फिच्कने हुन्छ, टोइलेटमा हुन्छ भन्नुहुन्थ्यो। तर आफूले चाहिँ प्रत्यक्ष चाहिँ देखेको छुइनँ।
गाउँमा पहिला पहिला जस्तो मान्छे मर्नु छ भने त्यो गाउँको बाँस झ्याङतिर अथवा च्यान्डातिर भूत कराउने होइन, हामीले त्यो अनौठो खाले साउन्डहरू सुन्ने, बाँस पड्किने जस्तो आवाज आउँथ्यो नि, त्यो चाहिँ मैले पनि प्रत्यक्ष भोगेको छु।
हजुर।
तपाईँले चाहिँ भोग्नु भएको छ कि छैन त्यस्तो?
मैले त्यो चाहिँ भोगेको छुइनँ, तर बुवा मम्मीले चाहिँ भन्नुहुन्थ्यो मान्छे मर्ने बेला त्यो मूल बाटो हुन्छ, मूल बाटोमा मान्छे बोल्ने, अनि च्यानडाँडामा मान्छे बोल्ने त्यस्तो गर्छ भन्नुहुन्थ्यो।
पोल्ने भन्ने पोल्ने, अनि त्यसपछि मुर्कुट्टाहरू आएर त्यो सिस्नोमा भाग लाउँछ, सिस्नोको पातमा भन्ने सुन्नु भएको छ तपाईँले?
सुनेको।
मान्छेको मासु होइन। अस्ति एकजना हजुरआमासँग कुराकानी गर्ने बेलामा अनि उसको बुवा चाहिँ यस्तो लुक, त्यो अब बास बस्ने राति ठाउँ भएन, अनि चान्डाँडा मात्रै थियो काठमाडौँ आउने बेलामा बाटोमा, ए अब राति पऱ्यो, अब अगाडि जाने बत्ती छैन जङ्गलको बाटो, त्यहीँ सुत्छु भनेर बस्दाखेरि चाहिँ अनि राति मुर्कुटोले मासु भाग लाउँदो रहेछ नि, एक भाग चाहिँ बढी हुँदो रहेछ अरे कि उसलाई चाहिँ, किनकि त्यो मान्छेले पनि भाग लाउँदो रहेछ अरे क्या।
हजुर। हजुर।
त्यस्तो कथा सुन्नु भएको छ
त्यो मान्छेलाई चाहिँ भाग लाग्छ भनेर सुनेको।
होइन? भाग त उनीहरूको मुर्कुटोको तिनजनाले भाग लाउने, अनि भाग चाहिँ चार भाग हुने रे क्या।
हजुर। हजुर।
अनि यति हेर्छ फेरि मान्छे चाहिँ हामी तिनजना मात्रै छ होइन, भाग चाहिँ चारवटा हुने भनेको चाहिँ त्यो मान्छेको भाग पनि परेछ अरे क्या उसलाई, मान्छेको भाग पनि लागेछ अरे क्या मुर्कुटोले।
ए हजुर।
अनि मान्छे खोज्दाखेरि भेटेको थियो अरे क्या मुर्कुट्टा भन्थ्यो क्या।
हजुर।
अनि के अरे झाँक्रीहरूले त्यो गाउँमा बोक्सी आउँछ भनेको सुन्नु भएको छ तपाईँले?
बोक्सी आउँछ भन्ने पनि सुनेको छु। सुन्न चाहिँ।
पहिला पहिला त त्यस्तो धेरै हुँदैन है, अहिले त त्यो हराउँथ्यो।
हजुर।
तपाईँतिरको झाँक्री हुन्छ कि हुँदैन त्यो झाँक्रीहरू?
हुन्छ।
झाँक्री काम्ने बेलामा भन्छ नि होइन, भूत मसान बोक्सी होइन।
हजुर।
अनि त्यो झाँक्रीले मन्त्र लाएर मान्छे मार्न सक्छ भन्थ्यो नि है,
भन्छ।
सुन्नु भएको थियो त्यो?
सुन्न चाहिँ सुनेको, खै मार्छ कि मार्दैन त्यो चाहिँ थाहा छैन।
अझ राई लिम्बू कल्चरमा बढी हुन्थ्यो त्यस्तो,
होइन, हाम्रो खै थाहा छैन, हाम्रोतिर चाहिँ त्यस्तो सुनेको मात्रै हो।
किनकि त्यो प्राकृतिक पूजा भन्ने हुन्छ नि होइन उतातिर चाहिँ, अनि खोटाङमा हुन्छ बढी, तपाईँ त उता पूर्व सुदूर पूर्वकै पऱ्यो।
होला, पूर्वको हो त्यो, त्यति थाहा छैन मलाई।
अनि त्यो गाडीमा हिँड्ने बेलामा त्यो गाडीमा अथवा घरतिर त्यो खुर्सानी अनि कागती झुन्डेर राखिएको छ नि, त्यसको बारेमा थाहा छ तपाईँलाई?
राखिन्छ।
किन राख्छ त्यो खास?
खोइ अब त्यसको बारेमा चाहिँ मैले सुनेको बोक्सी मन्साको भन्छ, हो कि होइन त्यो चाहिँ।
जस त्यो कागती होइन खुर्सानी यसो लसुन के के गरेर झुन्डाएर राख्छ नि होइन घरमा।
कागती खोर्सानी अनि लसुन राख्छ, पसलमा नि राखेको हुन्छ नि, पसलमा।
अनि अहिले चाहिँ पसलमा पनि राख्छ, गाडीमा पनि राख्छ नि है।
हजुर।
ए त्यो चाहिँ बोक्सी मन्साको भन्ने कुरा हो तपाईँतिर?
खोइ बोक्सी मन्साको भनेको चाहिँ सुनेको,
ए मान्छेको आँखा लाग्छ भन्ने पनि होइन, लाग्न त्यस्तो हुन्छ।
आँखा लाग्छ भनेको।
अनि के अरे त्यस भए त्यो तपाईँले यहाँ चाहिँ एकैचोटि मात्रै देख्नु भएको भूत है?
हजुर, एकचोटि चाहिँ देखेको,
कहाँ उयो तल खोला खाल्डोतिर देख्नु भएको हो?
ऊ पर डाँडातिर देखेको।
ए डाँडातिर?
हजुर।
जे त्यहाँ डाँडाबाट कराउँदा त्यो बेला न मान्छे नै हो कि भूतै हो त अनि त्यो?
होइन, भूतै होला, एकछिनमा हरायो नि त, मान्छे भए त त्यहीँ हुनु पर्यो।
ए मान्छे भएको त एकछिनपछि आउँथ्यो है।
हजुर।
भनेपछि हामीलाई चाहिँ अब त्यो सुन्दै डर लाग्यो होइन, हामीलाई त थाहा नभएपछि फेरि घुम्या हुन्छ घुम्या हुन्छ, जहिले पनि हामी यहाँ आउँछौँ नि त घुम्नलाई, चियापान गर्ने अनि आइराख्ने हुन्छ।
ए आइराख्नुहुन्छ यताउति? हजुर।
भनेपछि यहाँ को को बस्नुहुन्छ तपाईँको?
घरमा? घरमा अब हामी छोरी, श्रीमान, छोरा।
सबै बच्चाहरू पढिराख्नु भयो होला।
पढ्दै।
ए।
एउटा डरलाग्दो कथाहरू त पक्कै पनि तपाईँले सुन्नुभएको होला पहिला, त्यो सुनाइदिनु।
हजुर भन्नु न।
डरलाग्दो कथा त कस्तो कथा भन्नु त।
त्यही भूतले यस्तो गरेको थियो उस्तो गरेको थियो भन्ने कुरा।
घट्टामा जाने बेलामा घट्टा घुम्दा घुम्दै पानी काटेको कसले काटेछ भनेर हेर्न जाँदा त त्यस्तो त्यस्तो पनि सुन्नुभयो होला नि।
ए ए
प्रायः घट्टामा हुने रहेछ क्या भूत पहिला।
खेतमा
खेतमा पानी लाउन जाने बेलामा कुलोमा होइन।
एकजना हाम्रो गाउँको दाइ हुनुहुन्थ्यो, दाइ भन्दा नि मामा भन्थ्यौँ होइन, कुलोमा जानुभएको अरे, एउटा डरलाग्दो मान्छे आयो अरे, अनि उहाँलाई चाहिँ त्यो कुलोमा घुप्ट्याएर मार्यो भन्थे।
भूतले है।
भूतले मान्छे मार्यो,
भूतले नै मान्छे मार्यो अरे।
अनि त्यसपछि के भयो त?
त्यो त्यत्तिकै भोलिपल्ट जाँदा चाहिँ भूतले मान्छे मार्यो भन्थ्यो, भूतले नै मारेको त होला नि अब।
अनि त्यो गाउँमा तपाईँको त्यो दोबाटोमा त्यो केराको सुप्लोमा यसो भूत मन्साएर राखेको तपाईँलाई थाहा छ त्यो?
थाहा छ,
त्यो पनि त्यहाँ पनि फेरि होइन दोबाटोमै राख्थ्यो, भूत त्यहीँ आउँथ्यो।
दोबाटामै राख्छ। हजुर,
अझ हाम्रोतिर चाहिँ त्यो कोदोको ढिँडोको त्यो के के बनाएर होइन
तोरमा, तोरमा,
तोर्मा मन्साउनु छ होइन, अन्तिममा त त्यही भूत बन्छ भन्थ्यो क्या हाम्रोतिर।
हजुर, तोरमै भन्छ हजुर।
त्यही तोर्मामै त्यो कोदोको तोर्मा नै अघि सानो कोदोको तोर्मा चाहिँ अब ठुल्ठुलो ठुलो मान्छे देख्दा झन् ठुल्ठुलो हुने होइन भन्ने हुन्थ्यो क्या। तपाईँहरूतिर पनि हुन्थ्यो त्यो, सुन्नुभएको थियो त्यो?
तोरमा चाहिँ बनाउनुहुन्थ्यो, तर त्यस्तो भूत हुन्छ भन्ने चाहिँ थाहा थिएन मलाई।
ए किनकि दोबाटोमै राख्छ फेरि त्यो मन्साएर पनि।
त्यस
अहिले चाहिँ यहाँ नेवारहरूको राख्दो रहेछ नि, अहिले त यहाँ सहर भयो भने
दोबाटामै हो। नेवारले चाहिँ राख्दो रहेछ कोदोको होइन, त्यो उसको चाहिँ राख्दो रहेछ, के अरे मैदा र त्यो के भन्छ
अहिले पनि राख्दो रहेछ। पहिले चाहिँ हामीले गाउँमा मात्रै देख्थ्यौँ। अन्त पिठोकै बनाएर होइन
होइन, त्यो डाल्डाको बनाउँदो रहेछ क्या त्यो नेवारहरूले चाहिँ।
अनि त्यो खाना साना राखेर अहिले पनि नेवारको पनि दोबाटोमै भेट्छ नि अहिले यहाँ बजार भयो भने
दोबाटामा राख्छ, अनि त्यो के के केहरू पनि राख्दो रहेछ नि, धदाहरू राख्दो रहेछ।
धाचा साचा लाएर राख्छ। त्यस्तो चाहिँ पहिला हाम्रो गाउँमा हुन्थ्यो। त्यो चाहिँ गाउँको पनि अब जस्तो यता उता टोलको उता टोलको टोलको छुट्टिने चारवटा बाटोको बिचमा राख्थ्यो क्या, त्यहीँ भूत आउँथ्यो क्या, त्यहीँ आउँथ्यो भन्थ्यो। झन् त्यहीँ आउँदा चाहिँ अब के जस्तो आवाज आउने होइन, लाटो कोसेर कराउने जस्तो, स्याल कराउने जस्तो।
अनि डर लाग्ने त्यहाँनिर होइन। हजुर,
अनि पछाडि हामी हिँड्दाखेरि ऊ पनि हिँडेर आउने होइन, हामी रोक्दाखेरि ऊ पनि रोक्ने, हेर्दा कोही छैन, त्यस्तो हुन्थ्यो क्या।
रोकिने। हजुर,
त्यो चाहिँ तपाईँले सुन्नु भएको छ कि छैन?
सुनेको त्यो पनि।
हामीले चाहिँ फेरि प्रत्यक्ष हाम्रो हजुरआमाले
अनि उभियो भने उभिन्छ अरे भनेको पनि सुनेको। हामी हिँड्दा हिँड्छ, हामी उभियो भने उभिन्छ उभिन्छ भन्थे पहिला।
ऊ पनि उभिएर बस्ने हो।
त्यो तपाईँहरूको राई लिम्बूहरूको चाहिँ त्यो जब मान्छे मरिन्छ नि, मरिसकेपछि चाहिँ तपाईँको मसान घाटमा जलाइसकेको हुन्छ नि होइन, त्यो जलाइसकेपछि चाहिँ तपाईँको त्यो त्यहाँनिर चाहिँ हामीले देखाएको छ नि त, तपाईँको पूर्वतिर धेरै ठाउँमा त्यो चिटिक्कको दरबारहरू घरहरू टन्नै बनाएको हुन्छ नि।
हजुर हजुर हजुर। होइन, हाम्रो चाहिँ यस्तो हुन्छ, मान्छे मरिसकेपछि हाम्रो चाहिँ गाड्ने हुन्छ क्या, च्यान हुन्छ,
च्यान जलाउने होइन है,
हजुर।
जलाउँदैन।
गाड्ने माथि
हाम्रो चाहिँ यस्तो हुन्छ, जलाउने भनेको चाहिँ अकालमा मर्छ नि, झुन्डिएर खाएर, अनि यस्तो
ए
आत्महत्या गर्ने होइन, त्यस्तो त्यस्तो
आत्महत्या गर्ने, अरू मान्छेहरूले मारेकोहरू, अनि यो सुत्केरी
बेथाले च्यापेर मर्नेहरू
च्यापेर मर्नेहरूलाई चाहिँ हामी बनाउँछौँ क्या।
ए
यो कालगतिले मर्ने चाहिँ च्यान बनाउँछ।
च्यान बनाउँछ। अनि त्यहाँमाथि एउटा मन्दिर जस्तो के बनाउँछ है, कपुर थान।
कपुर थान भन्छौँ हामी चाहिँ।
त्यो घरै घर हुन्छ नि त्यो सानो सानो, त्यो चाहिँ खास किन बनाउँछ त्यो?
घर।
अरूको भन्दा यतापट्टि जस्तै राम्रो राम्रो देखिन्छ त्यो सानो सानो भए पनि
हजुर,
त्यो पनि ढलन सलन गरेर होइन,
चिटिक्कको दामी ढलनसहित त्यो चाहिँ खास किन
ढलन हुन्छ।
कुनैको राम्रो
बनाउँछ?
त्यो चाहिँ आफ्नो मान्छेको चाहिँ संरक्षण गरेको अरे,
बनाउँछ, कुनैको साधारण बनाउँछ। ए आफ्नो पुर्खा पितृको
पितृको चाहिँ संरक्षण गरेको भनेर बनाउँछौँ हामी चाहिँ,
त्यसको लागि त्यो च्यानमाथि बनाउने है।
बनाउने हो।
भनेपछि तामाङ समुदायको अथवा यो बौद्ध धर्महरूको चाहिँ छोर्तेन बनाउँछ नि। पहिला पहिला चाहिँ त्यही मरेको जलाउने माथि नै बनाउँथ्यो, अहिले चाहिँ साइडमा बनाउँछ।
हजुर,
त्यस्तो त्यस्तै रहेछ त्यो पनि होइन,
त्यस्तै हो। हामी चाहिँ त्यस्तो साइडमा होइन, जुन मान्छे जहाँ गाड्यो त्यहीँ माथि बनाउने हो।
जहाँ गाड्यो त्यही माथि।
हाम्रो चाहिँ अब त्यो यो काम भन्छ नि, कामको 3 दिन अगाडि चाहिँ बनाइसक्नुपर्छ 3 दिनमा।
ए
अनि त्यस्तै, अनि त्यहाँ अब यताउता पूजासुजा गरिन्छ सकेको दिन चाहिँ।
अनि वार्षिक रूपमा श्राद्ध गर्ने होइन, मरेको दिनमै सम्झेर।
त्यस्तै हो, त्यस्तै हो।
अनि जस्तो तपाईँले त्यो अघि अकालमा मृत्यु हुनेहरू झुन्डेर सुत्केरी बेथाले होइन मर्नेहरूको चाहिँ जलाउँछ भन्नुभएको थियो नि होइन।
हजुर हजुर
अनि हो त्यस्तोमा चाहिँ फेरि हाम्रोतिर चाहिँ त्यो वायु आउने भन्ने छ नि होइन, त्यसको अब मान्छेको आत्मा आएछ अरे, मान्छे त मरेर गयो तर त्यसको मान्छेको आत्मा अझै घुम्दैछ भन्ने हुन्थ्यो नि।
हजुर, तपाईँहरूको चाहिँ बाहिर। हजुर, हाम्रो चाहिँ कस्तो हुन्छ भने त्यो झुन्डे मर्ने यता मर्नेहरूको चाहिँ त्यो जलाउनुपर्छ क्या, जस चलायो आत्मा आयो भन्छ।
तपाईँको चाहिँ हुन्थ्यो कि हुँदैन थियो? त्यसको आत्मा आयो भन्ने त थाहा।
आत्मा आयो भन्दा नि यस्तो हुन्छ, त्यो चाहिँ सिया भन्छ क्या हाम्रो चाहिँ, तपाईँहरूको वायु भन्छ, हाम्रो चाहिँ सिया भन्छ।
ए वायु भन्छ हाम्रो चाहिँ,
त्यो सिया मारेन भने चाहिँ फेरि त्यो के अरे अर्को मान्छे खान्छ तान्छ भन्ने कुरो हुन्छ क्या।
उसले अर्को मान्छे खाने भन्ने चलन छ नि है।
त्यही भएर हाम्रो चाहिँ जो मान्छे अकालमा मरेछ नि त्यसको चाहिँ हामी जुठो बार्दैन है फेरि।
ए
जुठो भन्न
जेठो नबारेपछि चाहिँ त्यो किन त्यो उसको आत्मा नआउने भूत नआउने भनेको?
उसको आत्मा उसलाई हामीले बार्नु हुँदैन अरे भनेर बार्दैन होइन।
ए अँ
अनि हाम्रो चाहिँ के हुन्छ भने हाम्रो संस्कारमा चाहिँ बाँस एउटा गाड्ने, सिधा बाँस गाड्ने, अनि त्यहाँदेखि त्यो मन्दिर जस्तो बनाउँछ। अनि त्यहाँबाट सुँगुर हुन्छ नि, थाहा छ सुँगुर?
थाहा छ किन थाहा नहुनु।
हो, सुँगुरको पाखा चाहिँ झुन्डाउने,
ए त्यो अघि बाँसको लिङ्गमा।
लिङ्गोमा झुन्डाउने, अनि तलबाट चाहिँ यस्तो तिर जस्तो बनाउँछ होइन,
अँ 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 तिर धनुष बाण भन्छ नि अँ
धनुष जस्तो। अनि त्यो चाहिँ त्यो मरेको मान्छे चाहिँ त्यहाँ आउँछ अरे
ए त्यो सुँगुरको पाठोमा।
सुँगुरको पाठोमा।
अँ त्यो अकालमा मर्ने चाहिँ।
अनि अकालमा मर्ने भनौँ न, आउँछ अरे।
अँ
अनि त्यो सुँगुरको पाठोमा चाहिँ यस्तो तिरले मार्छ क्या,
ए त्यसले मारेर त्यो पाठो मारेपछि त्यो आत्मा पनि मऱ्यो।
आत्मा मर्छ अरे भन्ने चाहिँ चलन छ।
अँ
अब त्यो चाहिँ कतिको सत्य कुरा हो होइन।
त्यो मरेको मान्छेको आत्मा जिउँदै मान्छेले पस्छ, पसेर बोल्छ नि होइन?
बोल्छ, हाम्रो चाहिँ पुरै बोल्छ, यो म यस्तो भएर मरेको, यस्तो उस्तो, अरूले माऱ्यो भने पनि मलाई यसरी मार्यो,
तपाईँहरूको पनि बोल्छ है? अँ हो, फलानाले मार्यो, फलानाले ठेलेको होइन?
यस्तो गरेर मार्यो, काटेर मार्यो, कुदाएर मार्यो, यस्तो सबै भन्छ क्या। त्यो हाम्रो चाहिँ फेदङ्ब भन्छ, तपाईँहरूको चाहिँ झाँक्री होला होइन?
हो। अँ अँ झाँक्री होइन, वायु अघिको जस्तो वायु चढ्ने भन्छ, आत्मा चढेको भन्छ।
भाइ आत्मा चढेको भन्छ। अनि त्यो रुन्छ पनि, त्यो रुने कराउने सबै थोक गर्छ।
त्यो त रुने कराउने होइन, मेरो खाउँ खाउँ लाउँ लाउको उमेरमा मलाई यस्तो भयो भनेर कराउँछ नि है। हामी जस्तै सत्य मान्छे कराउँछ नि होइन।
सधैँ नै मान्छे जे होस् फेदङ्ब कराउँछ, रुन्छ कराउँछ। अनि त्यो मार्न सकेन भने झन् साह्रो रुन्छ।
अनि त्यसलाई मारेन भने फेरि त्यसले चाहिँ अर्को मान्छे त्यो मर्छ नि है, मर्नु मार्छ भन्ने धार्मिक मान्यता छ।
अर्को तान्छ भन्ने कुरो छ।
त्यस्तो आयो भने अघि जस्तो बाँसको लिङ्गमा सुँगुरको पाठो झुन्डायो, तीरले हानेर मारेपछि सक्यो त्यसको आत्मा त्यहाँदेखि।
तिरले हान्नुपर्छ। यस्तो त्यो के भन्छ नि भलायो, भलाएको यस्तो तिर बनाउँछ,
त्यो तीरमाथि त्यो चुचो होइन, फलङ्गै चक्कु जस्तै बनाएर है, त्यसलाई हानेपछि त्यो पाठो मर्नु पऱ्यो।
चुचो बनाएर अनि हान्ने कि त्यसो त मर्नु पर्यो।
ए हाम्रोतिर चाहिँ पहिला कस्तो हुन्थ्यो भने त्यस्तोलाई कुकुरको टाउको हुन्छ नि, मरेको कुकुरको टाउको हड्डी मात्रै हुन्छ नि टाउको, त्यो ढोका सिधै मान्छे हाम्रो घरकै छिर्ने ढोकामा राख्ने होइन, अनि त्यहाँ बन्दुकले हान्थ्यो क्या हाम्रो चाहिँ।
हजुर। ए
बन्दुकले हानेपछि त्यो आत्मा गयो त्यहाँदेखिदेखि। अब भोलिदेखि त्यसले मान्छेसँग त्यो मनमा चढेर बोल्दैन क्या।
अनि हाम्रो चाहिँ त्यस्तो हुन्छ। अनि अब त्यो मऱ्यो भने मऱ्यो, फेरि मरेन भने फेरि राख्नुपर्छ,
अँ फेरि राखेर फेरि अर्को हो होइन, अर्को प्रक्रिया।
अर्कोचोटि पनि गर्नुपर्छ।
यो दिदी, यो आत्मा आउँछ भन्ने कुरा चाहिँ यो विश्वासै लाग्छ यो?
खै आत्मा आउँछ चाहिँ भन्छ, तर बोलेको देख्दा चाहिँ आउँछ कि नै जस्तो लाग्छ।
त्यहाँ बोलेको देखेको छ है, त्यो के भन्छ त्यो बोल्नेलाई तपाईँको?
त्यो जे होस् हामीले त देख्दैन नि त फेदाङ्बाले।
होइन, ऊ कामेरै बोल्छ नि।
ऊ अब रुँदै कराउँछ नि, अनि त्यतिखेर ऊ बोल्छ, बोलिराखेको हुन्छ, अब रुन्छ कराउँछ।
अनि त्यसपछि नपत्याउ भने पनि ऊ बोलिरहेछ त्यहाँ है।
तपाईँलाई विश्वास लाग्छ?
त्यो चाहिँ
खै अब विश्वास त खासै लाग्दैन हो कि होइन।
अनि त्यहाँ नजिकै कामेर बोलिरहेको हुन्छ।
अब पुरानो मान्छेले अब आउँछ भन्दा विश्वास नै हुन्छ भनौँ न, चल्दै आएको नियम हो, अब गर्नै पर्छ होइन।
त्यो पहिल्यैदेखि चलिआएको त्यो नियम होइन, गर्नैपर्छ होइन?
त्यस्तै त हो।
हामी जस्तै केटा मान्छे कामेर बसिराखेको हुन्छ त्यही होइन, त्यो रहरले कामेको होइन, भूतै आएको कामेको हुन्छ।
भूतै आएर कामेको त होला नि।
तपाईँ कहिले कहिले यसरी आउने बेलामा त्यो मसान घाट बाटो हुँदै आउनुपर्ने हुन्छ नि, कहिले कहिले त अबेला आएको हुन्छ नि त हामी कहीँ कतैबाट आउने बेलामा।
हजुर हजुर
त्यस्तो बेलामा त्यहाँ चाहिँ हामीले सुनेको छ यता यो उदयपुरको पनि रहेछ, त्यहाँनिर चाहिँ है निस्केर पुरै नाच्छ भन्छ, जति मरेको मान्छेहरू छ त्यो उनीहरू अब केही त होला त्यहाँ।
हजुर।
यसमा के छ तपाईँलाई कतिको थाहा छ?
मलाई चाहिँ त्यो चाहिँ त्यति थाहा छैन त्यसमा चाहिँ।
अनि बाटो हिँड्ने बेलामा जस्तो देउराली भेट्नुहुन्छ नि होइन, देउराली जहाँ अनि पाहाडमा त देउराली हुन्छ नि होइन, अनि त्यो यसो घाँस अथवा तितेपाती स्याउला यसो हालेर राख्नुपर्छ नि, याद छ त्यो तपाईँलाई?
हजुर देउराली हुन्छ छ
त्यो किन होला खास, के को लागि भनेर भन्नुहुन्थ्यो तपाईँकोतिर चाहिँ?
हाम्रोतिर त खै अब त्यो देउराली, देउराली,
उकालो हिँड्यो, देउराली भेट्यो होइन, देउराली मात्रै होइन फेरि सबले स्याउला भाँचेर हालेर जान्छ नि।
त्यो देउराली चाहिँ अब दुख बिमार हुन्छ भनेर चाहिँ त्यो पाती चढाएको भन्ने कुरा गर्नुहुन्थ्यो।
त्यस अब यहाँ क्रस गरेपछि होइन भूत आउँछ भनेर त होइन।
हजुर, भूत आउँछ, बिमारी हुन्छ, भूत आउँछ र त होला, बिमारी हुन्छ, अनि त्यहाँ देउराली छ, पाती चढाउनुपर्छ भन्नुहुन्थ्यो।
तपाईँले अहिलेसम्म एकदम खतरा डरलाग्दो सिन कहाँनिर थियो तपाईँको अहिलेको उमेरसम्म सानैदेखि तपाईँले याद हुने
अहिलेको उमेर डरलाग्दो त
त्यो बिर्सिनै नसक्ने कि मलाई चाहिँ फल्ना ठाउँमा यसरी तर्साएको थियो है।
हामी चाहिँ सानो हुँदाखेरि एउटा डरलाग्दो कुरा चाहिँ दसैँको बेला होइन, दसैँको बेला रोटेपिङ हुन्छ नि त गाउँमा त। अनि हामी चाहिँ साथी साथी भएर रोटेपिङमा गएको, त्यही च्यानघारीबाटै जानुपर्ने। अनि च्यानघारीबाटै जानुपर्ने, डरलाग्दो चाहिँ त्यहाँ भएको छ। अनि ठुलो सिमालीको बोट थियो नि त, सिमालीको बोट, सिमाली भन्ने थाहा होला नि, सिमल होइन सिमाली भन्छ, झ्याङवाला हो।
सिमलको ठुल्ठुलो आउँछ, सिमलीको झ्याङवाला चाहिँ।
त्यहाँ चाहिँ पुरा ढुङ्गाले हानेको थियो क्या जाँदाखेरि।
ए अँ। अनि त्यो सिमल घारीमा ढुङ्गा हान्दाखेरि चाहिँ के मान्छेले कि भूतले नै हानेको रहेछ त्यो?
त्यो ढुङ्गा हानेपछि यस्तो हेर्दाखेरि मान्छे चाहिँ थिएन, भूतले नै रहेछ कि। अनि मलाई त धेरै डर लाग्यो। हामी धेरैजना थियौँ तर सबैजना डरायौँ,
ओहो, भूतै आयो भन्ने कुरा भयो।
भूतै आयो जस्तो लाग्यो। अनि च्यानघारी पनि थियो त्यो सिमाली घारीदेखि उतापट्टि च्यानघारी थियो। झन् च्यानघारीको बाटो छ, झन् डराउँदै कुद्यौँ हामी चाहिँ, पिङतिरै गयौँ जानु चाहिँ।
च्यान डाँडामा त आउँछ भूत है। अनि बेलुका बेलुका त पहिला त्यो जुनेली रातमा त यस्तो झाडी पनि भूत जस्तो भन्ने, झन् त्यही ढुङ्गा हानेपछि त त्यो देख्दा पनि भूतै हो कि क्या भन्ने होला।
त्यहाँ त्यही झन् ठुल्ठुलो जस्तो हुने कि त्यो झाडी चाहिँ डरले।
चल्या जस्तो होइन, हिँड्या जस्तो।
हजुर, अनि डराएर हामी चाहिँ अनि त्यहाँ हेरेको, ल यो भूतले नै तर्साए जस्तो लाग्यो। अनि छिटो छिटो डगर्यौँ। अनि त्यही बाटो चाहिँ फेरि च्यानघारी उतै थियो, त्यहाँ पनि छिटो छिटो हिँड्यौँ डरले। अनि झन् तर्साए जस्तो लाग्ने, डराउँदै डराउँदै अनि पिङतिरै नै गयौँ हामी चाहिँ।
ए अनि तपाईँको पसल पहिल्यैदेखि यहाँ हो कि अर्को ठाउँमा पनि थियो त?
पहिले पसल चाहिँ मेरो त्यो जम्मु डाँडा छेउमा थियो।
त्यहाँ ऊ त्यो जम्बो डाँडा, जम्बो डाँडा त झन् च्यान डाँडाकै छेउमा, त्यहाँ त भूतै आयो होला त्यहाँ।
हजुर, त्यहाँ डाँडा। अनि त्यहाँ अलिक अँध्यारो भइसकेको थियो। जस कुखुरा बास बस्ने भन्छ नि पहिलेको बुढाबुढीले, हो त्यतिखेर भएको थियो।
अँ अँ।
अनि म चाहिँ त्यो कस्टमर आएर अलिक ढिलोसम्म बसेको थिएँ, अनि अँध्यारो भइसकेको थियो। अनि एकजना बहिनी जस्तो लाग्यो र एकजना सानो नानी जस्तो थियो। अनि दिदी चटपटे बनाइदिनु न भन्यो होइन। अनि मैले चाहिँ चटपटे बनाउनु थालेँ। अनि अलिक पिरो चाहिँ नलाउनु है दिदी भन्नुभयो होइन। अनि मैले चाहिँ पिरो किन पो पिरो नलाउनु भनेर मैले मनमा चाहिँ सोचेँ।
ए अँ, चटपटे त पिरो त खान्छ होइन, अमिलो पिरो।
हजुर, अनि मनमा नै सोचेँ। अनि ल ठिकै छ, पिरो नखाने होला बच्चा पनि छ भनेर लाइनँ।
अँ अँ
अरे चटपटे जब खोलिसकेँ नि, अब बहिनीहरूलाई दिनु पऱ्यो भन्दा त त्यो मान्छे नै थिएन के।
अँ। ल।
अनि त्यहाँदेखि त म त डरले भूत रहेछ भनेर छिटो छिटो कुदेँ कि,
ए चटपटे खान आउने भूत है।
भूत रहेछ कि।
त्यो सातै गयो होला तपाईँको त।
अब डरले त टाउकै नै ठुलो नि, त्यस्तो हो कि।
होइन, मान्छे नै हो कि मान्छे?
मान्छे भए त त्यहीँ हुनु पऱ्यो नि त। म त चटपटे दिन लागेको थिएँ,
मान्छे भए त प्रायःले त पिरो त खान्छ नि है।
पिरो खान्छ।
ओहो।
अनि किन बच्चा थियो र चाहिँ म चाहिँ पिरो नखाने होला जस्तो लागेको थियो।
ओ त्यो चाहिँ डर लाग्दै रहेछ है त्यो चाहिँ फेरि।
तर अब चटपटे अब दिनु पऱ्यो भन्दा त मान्छे नै छैन, बच्चा पनि छैन, ठुलो पनि छैन।
ल दिदी, खुसी लाग्यो एकदमै भूतको कथा सुनाउँदा सुन्दा जिउन आङ्नै श्रृङ्ग हुने भयो होइन। अनि अहिले जस्तो यो नेपालमा बालेन सरकार प्रधानमन्त्री भइसकेपछि राजनीतिक माहौलहरूमा चाहिँ कतिको जानकारी छ त तपाईँ? पसल मात्रै बिजनेसमै व्यवसायमै व्यस्त हुनुहुन्छ कि बालेनले यहाँ सुकुम्बासी बस्ती डोजर लगाएको कुरा चाहिँ कतिको थाहा छ तपाईँलाई?
होइन, बालेनले डोजर लगाएको राम्ररी नै थाहा छ, पहिलादेखि नै थाहा थियो यो थापाथलीमा पनि होइन।
अँ।
त्यतिखेर बालेन शाह चाहिँ मेयर हुनुहुन्थ्यो।
अँ अँ।
त्यतिखेर थापाथलीमा चाहिँ त्यो सुकुम्बासी हटाउने पनि गर्नुभएको थियो नि त, योजना बनाउनु भएको थियो, त्यहाँ सक्नु भएन। त्यहाँदेखि अहिले बालेन शाहले यो अहिले चुनावमा जितेर प्रधानमन्त्री हुनुभएको छ। तर बालेनको एउटा कुरा चाहिँ ठिकै लागेको छ मलाई, किनभने यो सुकुम्बासीभन्दा धेरै हुकुमबासी छन् नि त। त्यसको लागि चाहिँ मलाई एकदमै ठिक लाग्यो के।
जस उहाँले गरेका कामहरू तपाईँलाई जस ठिक लागिरहेछ?
ठिक लाग्यो, तर यो अलिकति सुकुम्बासीलाई चाहिँ व्यवस्था चाहिँ गर्नुपर्छ क्या बालेन शाहले।
वास्तविक सुकुम्बासीलाई त उहाँहरूले त पहिले घर सर बनाएर बसेको रहेछ नि त।
घर सर त अब हुकुमबासीहरू चाहिँ लाई हटाएको चाहिँ राम्रै लागेछ।
हुकुमबासीहरू पो हामी त जान्न भनेर बसिरहेको रहेछ नि। अहिले त सुकुम्बासी मात्रै होइन, खोलाको ठुल
तर एउटा बालेन शाहको मलाई ऊ पनि मन परेन है, एउटा चाहिँ।
के चाहिँ मन परेन
अरू नै विकास गर्नु पर्थ्यो पहिले। 81 टार्गेट चाहिँ सुकुम्बासीसँग रहेछ क्या बालेन शाहको चाहिँ, त्यो चाहिँ अलिकति
भनेपछि अन्य काम गर्नु भने पछि सुकुम्बासी हटाउनु पर्ने, तर सुरुमै सुकुम्बासी चाहिँ उडीबास लगाइदियो होइन।
उहाँलाई चाहिँ सुकुम्बासीदेखि चाहिँ अलिकति केही थियो कि।
बालेन शाह धनी मान्छे भएर गरिब मान्छे किन राख्नु, खेदाउँ भन्यो होला नि।
अनि बालेन शाह मात्रै त नेपाली नागरिक त होइन होला नि त, सुकुम्बासी पनि त होला नि त। उहाँहरूलाई पनि त यसो मिलाएर मात्रै हटाइदिनु भएको हुन्थ्यो नि त।
ए त्यो कुरा चाहिँ तपाईँले चित्त बुझेन भनौँ न होइन।
चित्त बुझेन।
पहिले विकासको काम गरेर पछि व्यवस्थापित गरे भए चाहिँ हुन्थ्यो।
त्यो भए चाहिँ हुन्थ्यो मेरो लागि चाहिँ।
उहाँलाई चाहिँ फेरि पहिला मेयरमा हटाउन नसक्यो, अहिले त प्रधानमन्त्री भएपछि त डोजर लाएर हटाउने कुरा चाहिँ अलिक चित्त बुझेन भनौँ न तपाईँले।
हटाउनु भयो, त्यही चित्त बुझेन। तर अब त्यो सुकुम्बासी हटाएको नि अब ठिकै हो, हुकुमबासी बसेका रहेछन् होइन धेरै जस्तो।
हुकुमबासीले त तल आयो नि कमसेकम होइन, त्यो कुरामा त खुसी नै छ।
हजुरहरूलाई पनि थाहा छँदैछ त, त्यसमा त खुसी नै छु, थाहा भयो नि त।
अब देश चाहिँ बन्ला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? यो बालेनले देश बनाउला जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
अब हेर्नुपर्छ, सुकुम्बासी हटाएको जस्तै चाहिँ छिटो देश चाहिँ बनिँदैन जस्तो लागिरहेछ है मलाई चाहिँ। अब विकास जस्तो कुरा हो होइन,
हिजो अर्कोलाई गाली गरे जस्तो त आफूले काम गर्दा त कहाँ सजिलो छ त होइन।
काम गरेर त्यस्तो छिटो त हुँदैन। रोड बनाउनु भन्दा पनि रोड एकैछिनमा त हुँदैन नि त होइन, त्यस्तै हो कि विकास।
रोड बनाउनु फेरि पैसा चाहियो, बजेट चाहियो होइन, उसको खलिएको पैसाले भ्याउँदैन होइन, विदेशको पैसा आउँछ कि आउँदैन उसलाई पनि के ग्यारेन्टी छ।
बजेट चाहियो, त्यही त हो, त्यही त, त्यही भएर त्यस्तो
त्यस बिस्तारै बिस्तारै बन्छ होला।
हेरौँ अब कस्तो गर्नुहुन्छ।